सही हो। Talk back to my channel. I'm आज म गुरुङ र बिहान बिहान एउटा बवाल समस्या आइपुग्यो। समस्या चाहिँ के आइपुग्यो भने चाहिँ समस्या ठुलो आइपुग्यो यहाँ जिन्दगीमा। I college सुरु भएको, पानी आएन।
किनेर ल्याउँ त अनि ड्रम मगाइ लो, पानी कहाँबाट मगाइ, छिटो मगाइ त।
मुख कसरी धुने?
ओ ऊ बाहिर ड्रम पानी
चाक कसरी धुने? चाक र चाक इम्पोर्टेन्ट होइन।
तेरो के काम त? एउटा पानीको जार मगाएर ल्याउन सक्दैन? लो टङ्कर ल्याउ खोजेले त लो छ। कहाँबाट ल्याउनु त पानी?
नुहाउन नि पाएन र आज त छ्या।
को चाहिँ कहिले नुहाउँदैन, त्यसलाई नुहाउनु पाएन।
यहाँ नि आएन पानी?
छैन कहीँ, कस्तो पानी आउने हो?
ला।
बाहिर ड्रमको पानी ल्याऊ, कालो।
हत, पानी छैन घर। कुरा अरू कुरा त्यस्तै हो, बल्ल आज कपाल चाहिँ ठिक भयो जस्तो लाग्यो यार भाइ, बल्ल मुलेट जस्तो देखेछ है, देखेको छैन? माथि हाँसिदियो त यार, अनि पाचक देखेछ र मलाई त ठिकै लागेको छ त यार। अगाडिको नि घटाइदिएको कि मुखै धोएन अरू भन्दा नि यार। फर्स्ट टाइम कुकुरलाई बिस्कुट दिएको देखेँ।
फर्स्ट टाइम त है, म झरै दिन्छु। यसमा पानी रहेछ आज।
पानी हामीले त मुख धुनु पाएन, यसलाई कहाँबाट दिने अब?
आज त पानी छैन।
ल केटा, फर्स्ट टाइम कुकुरलाई बिस्कुट दिएको देखेँ है।
फर्स्ट टाइम दिएको यो दाइ।
रमाएको छ यो, त्यही भएर बस्दो रहेछ। यति यति हो यसको खाजा भयो।
अलि पछि बेलुका फेरि आउँछ।
ए बेलुका अब डाइरेक्ट? ए बा, पैसा हुन्न अरे है बहिनीसँग, त्यही भएर बजेट नभएर त तेरिका।
ला छिटो खा, अहिले आमाले मलाई गाली गर्छ।
खुलाइदिनु पर्ने हो यसलाई। होइन, खायो खायो। एउटा दिन चाहिँ यसरी नै बितिरहेको छ होइन। आज चाहिँ त्यो पानी नभएर मुख पनि राम्रोसँग धुन पाइएन, अनि साथसाथै पानी नभएर आज तरकारीमा झोल पनि छैन यहाँ। तरकारीमा झोल, पानी नभएर यहाँ तरकारीमा झोल पनि छैन। निस्ते भात खान लागेको, यस्तो पीडा खा जिन्दगीमा त। वाङ, आज कफीमा पनि के दिने त?
हजुर?
कफीमा पनि धुलो मात्र हालेर दिएन सबलाई।
कफीको लागि त तातो पानी छ नि यहाँ।
त्यो पनि छैन।
छैन कि।
भाँडा माझ्नु। अँ, चाहिँ यसले दिन्छ एक्सप्रेसन चाहिँ त। एउटा खानासाना चाहिँ खाइसक्यो, अनि म चाहिँ अब कहाँ जान लागेको थाहा? पानी देउतालाई पानीको गुहार माग्न जाँदै हो। र पानी देउता चाहिँ कता हुनुहुन्छ भनेर मलाई अघि फोन गरेको थियो, मिस कल हानेको थियो होइन। म अहिले हल्का यतातिर हो भनेर भन्थ्यो, म त्यहीँ गएर आउँछु अब। अहिले फेरि पानी देउता घरै आए जस्तो छ यार, साला के भन्छ अरे। वेदर त आम फेरि उस भयो त, पानी पर्ला जस्तो भयो त यार। तेरिका। लगडा अहिले चाहिँ हामी गइरहेको छौँ होइन। कुरा चाहिँ के हो भने चाहिँ मैले एउटा म्यापमा हेरेको थिएँ होइन, एउटा खोलातिर जान लागेको है खास भन्ने भयो होइन। तर त्यहाँ खोला छ कि छैन चाहिँ थाहा छैन, तर म्यापमा चाहिँ खोला जस्तो एउटा रिभर देखाएको थियो, त्यतै जान लागेको हो। हेरौँ, अनि त्यहाँ एउटा थोत्रो गाडी पनि छ के, तर त्यहाँसम्म बाइक जान्छ कि जान्न थाहा छैन केटा हो। हिँड्नु पऱ्यो भने चाहिँ म हिँड्दिनँ होला होइन, तर बाइक चाहिँ कहाँ जान्छ थाहा छैन। म भाइले लोकेसन सोकेसन यताउता सबै भनिदिन्छु होइन, कहाँ जान लागेको भनेर चाहिँ। अहिले चाहिँ हामी सुरुमा चाहिँ यहाँ के अरे शीतल देवी आइसकेको छौँ। हामी जाने चाहिँ त्यहाँ काउ खोलाको भन्दा एउटा अगाडि एउटा पुल छ क्या, त्योभन्दा अगाडिको एउटा गल्लीबाट जानुपर्छ होइन, किनकि म्यापमा त्यही देखाएको थियो, त्यही भएर त्यतै जाऊँ। डाइरेक्ट उतै गएर भेटौँला त। लगडा अब चाहिँ टक्क लाएर यहाँ टक्क हामी जाँदैछौँ होइन। अहिले हामी बाजापाटन आइसकेको छौँ। अनि अब म ठ्याक्क देखाउँछु कहाँबाट भित्र छिर्ने हो भनेर चाहिँ होइन। फेरि तिमीहरू कन्फ्युज भएर सिधैमा जाला है, त्यहाँबाट दुई तिनवटा उस छिर्ने बाटोहरू छ के। सिधै गयो गयो भने चाहिँ काउ खोलातिर पुग्छ, तर त्यो काउ खोला होइन, यहाँ त अक्सफोर्ड स्कुल पनि भन्ने छ। र कि यहाँबाट हो क्या? म पनि के फर्स्ट टाइम जान लाग्यो यो बाटो, त्यही भएर यसो गेस हान्दै जान्छु होइन। र म्याप पनि हेर्नुपर्छ होला यार। ओइ रोकेँ यहाँ, ओर्या रोकौँ है पहिला है। ओइ लोडा यहाँ होइन यार, मलाई जहाँसम्म लाग्छ हामी चाहिँ उयोबाट जान्छौँ। हो, यहाँबाट यो स्ट्रिट नम्बर 21को भित्र जानुपर्छ होला है। सिधै गयो भने चाहिँ उता पुल छ होइन, उताबाट नै कता कता पुग्छ होइन, तर हामी चाहिँ यो स्ट्रिट नम्बर 21बाट जान्छौँ। र मैले झुक्केर होर यहाँ रोकिहालेँ, त्यही भएर अब फेरि त्यतै गएर आउँछु। अब हामी चाहिँ स्ट्रिट नम्बर 21 भित्र छिर्दैछौँ होइन, यताबाट होला जाने चाहिँ, तर म चाहिँ स्योर चाहिँ छैन है। हामी चाहिँ गयो म्यापको अनुसार जाँदै हौँ होइन, त्यही भएर चाहिँ हल्का स्योर छैन होइन। त्यही भएर यो दुईवटा भाइहरू हेर्दा ए आमा घामले डढेर कस्तो काले भएको। यता चाहिँ फुटबारी भन्ने पनि रहेछ यार, मासु भर्खरै आज देखेको यार। ओए ओए मासला यार, गोप्रो ल्याएर आएको भए ठिक हुँदो रहेछ नि। हामी चाहिँ यो शुभकामना टोलतिर छिर्छौँ टक्क लाएर।
ए मा खोला कता छ त यार? यता खोला हुनुपर्छ है, मलाई जहाँसम्म लाग्छ छ होला यता खोला। हामी चाहिँ खोला हन्टिङमा आएको, छ होला पक्कै पनि। अनि त्यहाँपछि यस्तो आउँछ मात्र कोही खोला त रहेछ कि मुजी सुकेको रहेछ यार खोला त सल्लाह। खोला त सब सुकेछ नि त केटा, पानी सानी छैन मुजी खोलामा। यो त खाली खोला भएछ यार, काली खोला होइन कि खाली खोला। तेरो कट्टु सट्टु पनि ल्याएको छ मलाई मैले आज पौडी खेल्ने भनेर थाहा छैन भने। ए स्ट्रगल चाहिँ रियल हुन्छ यार, माछाले एक हातले चलाउनु। रोक केटा, अब हामी चाहिँ हो यो सानो बाटो छ नि यताबाट जान्छौँ। क्यामेरा चाहिँ बन्द गर्छु यार, साला लोट्यो भने अहिले अर्को तनाव हुन्छ होइन। म चाहिँ राइडरहरूले त रोक्नु पर्दैन तर यार, म त राइडर हो नि बिर्सिरह। ल केटा यताबाट यता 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 हुँदै जाने, म अलिक उता गएर आउँछु त। ल केटा मैले यहाँ स्विमिङ पुल त भेटेँ कि होइन, तर स्विमिङ पुलमा चाहिँ मान्छे होइन भैँसीहरू चाहिँ स्विमिङ गरिरहेको छ यार। ओ my God, सही स्विमिङ खेल्दा। दिदी यता माथि पौडी खेल्ने ठाउँ छ? थाहा छैन? ल ठिक छ, हाम्रो दिदीलाई थाहा नरहेछ केटा, यस भैँसी पौडी खेल्ने ठाउँ चाहिँ रहेछ होइन। हामी चाहिँ सिधै जाम भयो यार, यो देखाउनु मात्रै रोक्यो अरू केही पनि होइन ब्रो। ल केटा अर्को कुरा चाहिँ के भयो भने चाहिँ म चाहिँ त्यो बाटो चाहिँ गएन, पछि चाहिँ उता बिचबाट चाहिँ लास्टै खत्तम रहेछ बाटो, त्यही भएर चाहिँ म यो के अरे खेतबारी खेतबारी आएँ, आउन चाहिँ मिल्दो रहेछ, नत्र अर्को बाटो पनि यताबाट रहेछ, हल्का अगाडि आयो भने त्यो बाटो आयो भने चाहिँ सजिलो हुन्छ केटा। फर your kind information हो। ल केटा यतानिर गयो भने चाहिँ पौडी खेल्ने ठाउँ छ अरे होइन सिरानामा, हेर म के हुन्छ।
होइन, दुईजनाले गएको छ, त्यो सिराना छन्, पाँचजना छन्, सिरानै गर्छ।
चिराना ल केटा, चिराना के के भनेछ, तर यो खोलाको नाम चाहिँ गाउँ खोलै रहेछ है। यतातिर चाहिँ खोला सोला यो खास खोलै होला होइन, अहिले सुकेर यस्तो भएछ है। हामी उतैसँग जाऊँ, म बाइक कहाँसम्म पुग्छ थाहा छैन, अहिले बाटो चाहिँ लोडा लसुन जस्तै छ त। ल केटा बाटो चाहिँ यस्तै यस्तै छ है। ओए माछा खोल, जस स्कुटर पनि एउटा आइरहेको थियो होइन। ओए माछाले बाइक चाहिँ कहाँसम्म जान्छ थाहा छैन। यस हामी चाहिँ लान सक्ने ठाउँसम्म लान्छौँ होइन। अनि एउटा स्कुटर चाहिँ भर्खर फर्किँदै थियो, भनेपछि स्कुटरहरू पनि मजाले आउँछ होइन। ऊ त्यहाँनिर हल्का अप्ठ्यारो थियो है, त्यो चाहिँ जस कटाइहाल्यो क्या रे। ओए लोडा एक हातले त गाह्रै हुन्छ यार। ओए अफ भयो फेरि बाइक मुला गाह्रो। लगडा हामी चाहिँ आइसकेको ठाउँमा, यो ठाउँको नाम के भन्ने हो दाइ?
मजुवा।
मजुवा, मजुवा गाउँ खोला होइन।
मजुवा गाउँ खोला।
अनि यहाँ चाहिँ अर्को एउटा पहिला पहिला एउटा गाडी पनि थियो कि थोत्रो, त्यो पुरानो ट्याक्सी होइन दाइ? त्यो चाहिँ अहिले नरहेछ।
त्यो त माथि नै छैन, छैन।
कि छ? धोतीले लैसक्यो, एउटा धोतीले लैसकेछ केटा। त्यो गाडी पनि हेरौँला भनेको, त्यो गाडी चाहिँ हेर्न पाउला जस्तो छ। यसो आइसक्यो पौडी खेल्ने ठाउँमा। सानो रहेछ है।
पौडी खेल्नु त्यहाँ तल बनाएको जस्तो मान्थेँ मैले।
तल त्यस्तो घाममा त कोही खेल्छ त नि दाइ यार होइन?
अब अहिले खोलै सुकेको छ, अब खडेरी परेको थियो होइन, अनि त्यही भएर अहिले अब छुने ठाउँ पनि छैन, त्यत्तिकै छ।
तपाईँहरू पनि खेल्थ्यो नत्र?
हामी पनि खेलिन्थ्यौँ।
ल ठिक छ दाइ, ल हुन्छ हुन्छ, ल ठिक छ, आइसक्यो।
काम गर्न आएको। ल बाबु है।
ल केटा हामी चाहिँ हेर्न आएको थियो कि त्यहाँनिर चाहिँ अलिकति राम्रो छ, अहिले एकछिनमा देखाउँछु त्यो त्यहाँनिरको पौडी खेल्ने ठाउँ। तर त्यहाँपछि चाहिँ अलिकति यतासम्म चाहिँ एउटा गाडी पनि आएको छ भन्नाले एक्सपल्स। हामी चाहिँ अब यता त्यहाँबाट यता चाहिँ बाटो नरहेछ क्या, यहाँ यो बर्खा सर रोकेँ, म बाइकै रोकेर देखाउँछु यार। यो एक्सपल्स रोकेको ठाउँबाट नि यताबाट नि जान्छ जान त होइन, तर अलिकति यो डाँडा काँडा हाम फाल्दै जानुपर्छ, यहाँबाट हाम फाल्दै यहाँबाट जान त जान्छ, अलिकति उतासम्मै जान्छ होला यार मेबी। यो कुना कुना गऱ्यो भने उहाँनिर नि पौडी त खेलेछ है, उहाँनिर मान्छे देखेछ नि, त्यहाँ पनि छ होला पौडी खेल्ने ठाउँ यार, मान्छे त छ क्या अरे होइन। ए तर त्यहाँ चाहिँ लुगा धोइरहेको रहेछ। हेरौँ म चाहिँ के गर्छु भने चाहिँ अब होरियानिर चाहिँ रोक्दिनँ होइन, म चाहिँ अलिकति यताबाट अझै उता जान्छु क्या, भन्नाले यो खोला खोला त जान सकिन्न, पारी टार्नुपर्छ। पारी चाहिँ यसको फेरि प्रब्लम के छ भने चाहिँ यसको साइलेन्सर पाइप तल छ, अघि त्यहाँनिर नि पानी छिरे जस्तो लागेको थियो कि भुक्लु भुक्लु गरेको थियो, त्यही भएर म चाहिँ यो बाटो चाहिँ जान्न, हल्का तल यताबाट हुन्छ कि कता, ओइ यहाँ छेउबाट यस्तरी लर ऊ त्यो हल्का सानो छ, त्यो तल हुँदै ऊ त्यो सानो बाटोबाट माथि जाने ट्राई गर्छु, कहाँ पुग्छ हेरौँ होइन। लास्टमा केही देखिएन भने चाहिँ फेरि फर्केर लास्टमा एन्डिङ चाहिँ अघि सुरुमा देखाएको थिएँ नि त्यो पौडी खेल्ने ठाउँ देखाउँछु भने चाहिँ त्यहीँ गएर रोक्छु म। त्यही हो, अगाडि अझै योभन्दा राम्रो बाटो छ भने चाहिँ अगाडि नै खेल्नु पर्ला। हा अर्को कुरा केटा आज त यो छ, अब टक्क फोटो खिच्नु पऱ्यो एउटा मिठो पारामा। है केटा हो, जिन्दगीमा फर्स्ट टाइम एक्लै यसरी भिडियो खिचिरहेको छ, अपग्रेड के अन्त ठिक रहेछ यार यो माछालाई। यो चिज चाहिँ मलाई ठिक लाग्यो, फोटो पनि खिच्न मिल्ने, प्लस हल्का एक्लै हुँदाखेरि त्यो एकदम टेन्सन हुन्थ्यो नि त मोबाइल सोबाइलको। तर यो स्टिक अझै पनि मलाई अलिकति शङ्का लाग्छ होइन, अलिकति लामो भएर खस्छ कि भन्ने, पानीतिर खस्यो भने मुजी बिग्रियो, खुलुत भयो। जे होस्, केही नहुनुभन्दा भएको ठिक भनेर यो भिडियो प्रमाण। ट्याक्क सिनेम्याटिक सिनेम्याटिक नै खिच्नु मिल्यो। एक्लै टाइम पास। ओए। डन। दादा is fully ready to go हो यहाँनिर। अनि अहिले भयो नि, यहाँ पानीमा पनि उस गर्नु पऱ्यो। गहिरो चाहिँ छैन है केटा यो पानी चाहिँ। यो साला अड्किन्छ कि अड्किन्न, यो त बगाउँछ होला यार। यहाँ पनि खोलामा पनि यसरी राखेर ट्राई हानिदिउँ भनेको। फेरि दादा फेरि उटपटाङ बानी छ क्या, सुरुमा हुने नहुने ट्राई हान्छ होइन, पछि चाहिँ यो भयो त्यो भयो भनेर कराउने बानी छ क्या। ल ठिक छ, अहिले सेटिङ गर्नु पर्ला। यहाँ चाहिँ चिल, यहाँ चाहिँ बस्न नि मिल्छ। ल के म यसो यो सेटिङ मिलाएर आउँछु। आमा प्रोफेसनल भइसकेछ क्या दादा फेरि त। यहाँ ठिक होला। ल केटा, दादाको सिक्स प्याक देखेर चाहिँ नतर्से। आमा यहाँ ठिक रहेछ यार। तर एउटा कुरा चाहिँ झुर भयो क्या। आमा कस्तो चिसो। एउटा कुरा चाहिँ झुर के भयो भने चाहिँ त्यो के भन्छ अरे यार, साला त्यो उस ल्याउन बिर्सेँ क्या यार। अर्को मोबाइल नै ल्याउनु पर्दो रहेछ है। हुन त मसँग अर्को मोबाइल त छैन, तर गीत सुनेर बस्न मजा हुन्थ्यो होला है। त्यो चाहिँ हल्का मिसिङ भयो होइन। ट्याक्कै यहाँ बस्छु। ओए गहिरो चाहिँ छँदै छैन यी केटा है। छु। एकछिनपछि ठिकै हुन्छ। चिल। उताको चाहिँ योभन्दा हल्का हल्का गहिरो थियो उता भाइहरू खेलेकोमा चाहिँ। फेरि त्यहाँ मान्छे धेरै भयो, अनि फेरि दादा फेरि हल्का आज यस्तो नयाँ नयाँ एक्सपिरियन्स उस गर्दाखेरि अलिकति एक्लै एकान्तमा उस गर्नु मन लाग्छ क्या, ट्रायल के। ओए टाउको बगायो। सही हो। ए अनि अर्को कुरा के छ भने चाहिँ उताकोमा चाहिँ टावर टिपेको थियो सबै फुल्ली। आइ माया मोबाइल के हो? ए यो घडी चाहिँ नखोलौँ यार, वाटरप्रुफ हो घडी चाहिँ, बाल भएन। अनि यहाँनिर हल्का टावर नटिपेर 3G सम्म चाहिँ दिँदो रहेछ होइन, त्यो उसै नदिने के, 4G चाहिँ दिएन क्या, त्यही भएर नेट राम्रोसँग चलेको छैन, त्यही हो झ्याउ चाहिँ। अरू सबै ठिक छ। जस अझै बर्खाको बेला आयो भने चाहिँ तिमीहरूको पानी गहिरो हुन्छ योभन्दा, अहिले चाहिँ ढुक्क छ, अहिलेतिर आयो भने चाहिँ। अन्त भिडियो कहिले आयो है केटा है, भिडियोमा त म चाहिँ यत्रो यत्रो भएको रे पानी बढेर। आमामा, मुच्यापे यार, मुत्दिनु पर्छ क्या यार त तेरो। हल्का रमाइलो है, हेर्नु पऱ्यो। अब हामी चाहिँ उस चेन्ज गर्छौँ, के भन्छ अरे, क्यामेरा एङ्गल चेन्ज चेन्ज। है मजा आउँदो रहेछ यो चिज पनि। आमा क्यामेरा एङ्गल हामीले चेन्ज गरिसकेका छौँ र बाइक पनि अझै अलिकति यता ल्याउनु पर्छ क्या है। ल बाइक पनि यता ल्याउनु। छैन क्या। ओए। नाइस। होइन पनि छ नि। ओए यहाँ के लाग्यो यार, के नरहेछ। किक हान्दा चाहिँ मिल्दैन, यो खुट्टा दुख्छ यार, यति खाली खुट्टा हान्यो भने चाहिँ। मैले स्टार्ट गरेर अलिकति यताउता गर्नु हुन्थ्यो। छ्या, मैले हल्का पानी फोहोर बनाइदिएँ यार। अड्किन्छ र बाइक यत्तिको अड्किन्न यार। बाइक चाहिँ यहाँ राखौँ, राम्रो देखेछ। ब्याकग्राउन्ड पनि हल्का हरियो देखाऊँ भनेर हो क्या। पानी चाहिँ ढुक्क है, यति गहिरो छैन। साला माछा माछा गनाएको छ यहाँको पानी अलिक गनाउँदो रहेछ केटा हो। कस्तो कस्तो गनाउने रे यार, ल्याउ गनाएको होला। यो त बाघ साग सर्प सर्प त आउन्न होला नि यार।
चिसो भयो, तर बस्दा बस्दा चाहिँ खासै चिसो चाहिँ नहुँदो रहेछ सुरुको जस्तो। एकदम दामी रहेछ है, चिलसिल गर्न आउन चाहिँ ठिक रहेछ। साला कानबाट मुखसम्म पुग्यो क्या पानी यार। छ्या माछा हो आमामा हो। आइच माछिकन धन्न लोटेको यार। टाइट बाजे, अर्को पौडी खेल्ने ठाउँ छैन योभन्दा दामी? योभन्दा पौडी खेल्ने ठाउँ दामी छैन?
खै त्यहाँ त्यो कुनामा थियो, अहिले छैन।
त्यही तल हो।
त्यहीँ तल हो, त्यही तल हो।
बाटो यहीँसम्म हो, बाटो यहीँसम्म हो।
बाटो त माथिसम्म छ नि।
हो र? यताबाट नि उतै निक्लिन्छ? कहाँबाट?
त्यसो यहाँ फौजी लज छ कि।
लज छ?
लज छ नि,
एक के लज?
कालो गोटा, कालो कालो
कालो गोटा? कालु? कालुको?
चिन्नुहुन्छ?
नाइ चिन्दिनँ नि।
अनि त्यही उसमा बस्छ त।
कहाँ? म त उताको मान्छे हो, यहाँको मान्छे होइन, यत्तिकै आएको। यो ठाउँको नाम चाहिँ के हो नि दाइ?
हजुर, यो चाहिँ आर्बाई भन्छ कि, आर्बा आर्बा
यो ठाउँको नाम आबाई? आर्बा?
यो कुना, यो कुना पर्छ यो कुना।
यो कुनामा?
यहाँ माथिबाट बाटो आएको छ नि माथिबाट।
म त यता तलबाट आयो।
ए हो, बाटो छ नि त्यहाँ लजमा आउने बाटो।
माथिबाट पनि छ बाटो? कहाँ यही बाटो हो?
यो बाटो होइन, माथिबाट यो डाँडाबाट जानुपर्छ, यो डाँडाबाट यहीँ ट्याक्कै यहीँ गहिरोमा आउँछ।
उयो त माथिको?
यहाँ भैँसीकोट छ कि यहाँ ठुलो,
गहिरोमा। भैँसीकोट नि हो।
त्यहाँदेखि अलिकति माथि
खोलाको नाम चाहिँ के हो दाइ? कौँ खोला हो यो?
कहाँ खोला हो, कहाँ खोला हो।
ल ठिक छ, धन्यवाद। तपाईँ चाहिँ यतै बस्नुहुन्छ?
मेरो घर यहीँ माथि हो, पानी आयो।
ल दाइ, दामी रहेछ, दामी मजा रहेछ।
हजुर, ए
गहिरो नै डुब्छ भन्ने डर पनि नै।
उहिले त यहाँ त बुझ्दैन माछा खान्छौ कि भोटे माछा खान्छौ कि असो थियो।
त्यो माछा नि त्यो थरी थरीको थियो पहिला
बाम माछा कि लामो लामो हुन्थ्यो बाम माछा।
बाममा, अहिले चाहिँ हुन्न, बर्खामा हुन्छ होला।
अहिले त सबै त्यो करेन्टले
ए करेन्टले मारिदियो?
माऱ्यो।
आउन्न बर्खामा नि?
हजुर, बर्खामा पनि आउँछ नि, मङ्गलबार आउँछ नि, आउँछ नि।
बर्खामा त आउँछ होला नि। ल त्यतिखेर माछा मार्न आउँछ है, तपाईँ र म मार्नुपर्छ।
हुन्छ हुन्छ। हजुर, हाम्रो भैँसी, म त भैँसी छोडेर चाहिँ बजार गएको थिएँ कि, अब फेरि भैँसी लगाएर जानुपर्छ।
यहीँ आएको पालेर खाने तपाईँ र म। हजुर। ए ल ल हुन्छ, ल राम्रोसँग जानु बाजे।
तपाईँको घर चाहिँ
मेरो उतै सिमलचोर।
सिमलचोर हो?
हजुर
सिमल
आउनु, तपाईँ र म पौडी खेलौँ यहाँ।
होइन, मलाई ढिलो पनि भयो कि भैँसी लगाएर जानु।
ए ल ल हुन्छ, टाइम भएको भए खेल्थ्यो होइन बाजे।
हजुर, By by.
ल बाई बाई। ल ल हाम्रो बाजे थियो होइन केटा हो, जस यहीँको लोकल बासिन्दा रहेछ हाम्रो बाजे चाहिँ। त्यही हो, म चाहिँ अब यी लोकल।
म पनि 16 वर्षमा परदेश आएर यो 75मा आएको म।
16 वर्षमा के भन्नुभयो?
16 वर्षमा गएको परदेश।
परदेश? कुन देश?
हजुर,
कुन देश जानुभयो?
म त नागाइल त्यति नाङ्गै केटा नाङ्गै भएको देशमा पुगेको। नागाइल पुगेँ, भुटान पुगेँ। हजुर,
नाङ्गै थियो मान्छेहरू त्यहाँ? नाङ्गै रे
नाङ्गै नाङ्गै नाङ्गै, केटी बुढी होस् केटी होस् तरुनी होस् बच्चा।
सब नाङ्गै। तपाईँ नै नाङ्गै थियो होला त्यतिखेर, तपाईँ नै नाङ्गै थियो होला।
हजुर, हामी त हाँस्छ नि।
लाज लगाइहाल्छ नि है बाजे।
हाँस्दाखेरि हामीलाई 3 किलोमिटर खोला।
ल ल हुन्छ बाजे। ल केटा, हाम्रो बाजे थियो है, बाजे पहिला विदेश पनि जानुभयो रहेछ।
म कहाँ चाहिँ 16 वर्षमा गएको, 75मा आएँ।
रोक्नु रोक्नु, म त्यहीँ आएँ, मैले कान सुन्दिनँ कि बाजे, म भर्खरैको भएँ नि, कान अलिकति नसुन्ने छ क्या मेरो। 16 वर्षमा कहाँ जानुभयो अरे?
यहाँ लामनालाको गल्लावालासँग गएको।
गलेश्वर।
गल्लावाला गल्लावाला।
देश हो कि के हो, ठाउँ हो? देश हो कि ठाउँ हो बाजे?
त्यही त, त्यहाँबाट भर्ती पनि गएको।
ए भर्ती नै हुनुभयो? कुन देशको?
म त आर्मीमा गएको नि अब सब।
ए नेपाली आर्मी?
होइन, इन्डियन आर्मी।
ए हजुर हजुर।
सबमा फिट, कुदाइ फुदाइमा सबमा फिट। त्यो छातीलाई फ्याँकेर त्यत्तिकै।
ए कति वर्ष पुग्नुभयो तपाईँ?
म अहिले 82।
82?
हजुर, यसो गर्नु
हष्टपुष्टै छ त तपाईँ त यहाँ है। अझै भैँसी हेर्नुहुन्छ है?
भैँसी घाँस काट्ने।
म त मर्छु होला बाजे त्यतिखेरसम्म त, कसम।
के को मर्छ, यहाँ सुन्नुहोस् है।
हो। तपाईँको उमेरसम्म त यस्तो त हुन्न म तपाईँ जस्तो त।
यहाँ सुन्नुहोस् न।
हजुर।
खानुमा चाहिँ भाङ धतुर खाऊ बरु।
भाङ धतुर? चुरोट, भाङ धतुर?
यहाँ सुन्नुहोस् न।
अँ, भन्नु।
गाँजा चाहिँ खाँदा हुन्छ। रक्सी र रक्सीले जान्छ मान्छे बेसी जस्तो।
अँ, रक्सीले मर्छ। तपाईँले खानुहुन्न?
म खान्छु कोही कोही बेला।
टाइम कहिले कहिले यसो रमाइलो।
कोही कोही बेला खान्छु।
हजुर।
खान्छु म।
हजुर।
तर त्यो गति नै छाडेर चाहिँ खाँदिनँ।
खानु नि हुन्न बाजे?
खानु नै हुन्न।
त्यही भएर त यस्तो हेल्दी छ त तपाईँ। खोइ हात यस्तो ह्यान्डसेक गरौँ त बाजेसँग। आमा, खक्रक। ओ my God, बाजेको त अझै पनि हात यस्तो गऱ्यो भने न्याक्कै बाजे लाग्छ त हात चाहिँ। दाँत चाहिँ नरहेछ है बाजेको फेरि। है।
दाँत 40 वर्ष। मेरो 11 जना छोराछोरी।
11 जना?
11 जना।
आम, कतिवटा छोरा, कतिवटा छोरी?
सात भाइ छोरा।
आम, कतिचोटि कसरी पाउनु भयो त 11वटा?
चार बहिनी छोरी।
11वटा कसरी पाउनु भयो?
चार बहिनी छोरीमा अब दुईजना छ, एकजना उतै बिहा भयो, सिक्किममा बिहा भयो।
ए, उतै छ।
एकजना यहीँ छ अहिले।
हजुर।
यही खोलाको छेउमा छ, गुरुङ।
बुढी त?
हँ? बुढी? मेरो राई नै हो।
ए आ, तपाईँ चाहिँ?
म छेत्री हो।
आ, पटाउनु भएको पहिला?
म छेत्री हो।
लभ म्यारिज?
होइन।
हो र?
अब 37 वर्षमा बिहा गरेको, 11 वर्षको।
ए, यो बा, हो र?
केटी। मलाई रेप केस लागेको, मैले जितेको।
ए, रेप केस पनि लागेको?
लागेको मलाई।
तेरिको, जमानामा होला?
जमानामा म 37 वर्षको थिएँ, अब ऊ 11 वर्षको।
ए बा।
केटी मेरो 11 वर्षको। अहिले छ अझै पनि।
ए, सन्चै हुनुहुन्छ होला बज्यै चाहिँ। ल ठिक छ, ह्याप्पी म्यारिड लाइफ है बाजेलाई फेरि पनि। ल, बाजेको बिहामा आउनु पाएन, गाह्रो नमान्नु।
बिहा त के गर्नु र, घरमा आएर, यतै आएर बिहा गरौँ भनेको, त्यस्तै भएर उता बिहा गरियो। उतै छोरछोरी बस्यौँ नि। छुयो कि कुयो? छुयो कि कुयो त्यस्तो। यो त यहाँ सुन्नुहोस् न।
हजुर।
धनी मान्छेलाई छोरछोरी हुँदैन।
ए।
लखपति मान्छेलाई हेर्नुहोस् है।
हजुर, हजुर।
चाहे गुरुङ होस्, चाहे कामिनी होस्, चाहे बाहुने होस्, जुनैसुकै होस्।
हजुर, हजुर।
हो। धन हुनेलाई जन हुन्छ। धन हुनेलाई जन हुँदैन।
जति गरिब उति धेरै छोराछोरी।
त्यति अब दिएको नि त अब।
होइन, गरिब सरिब भन्दा पनि मेन भनेको त हेल्थै हो कि बाजे, होइन त नि?
हो त।
स्वास्थ्य भयो त।
तर अहिलेसम्म मैले हस्पिटल दबाई खाएको छैन।
त्यही भएर पो बाँच्नुभएको छ त। हस्पिटलको दबाई खाए त उहिले मुन्टिन्थ्यो होला नि बाजे।
हस्पिटल दबाई खानु पर्छ।
ए, हस्पिटलको दबाई चाहिँ मलाई के लाग्छ भने चाहिँ खाएपछि खाए खाए गर्नुपर्छ, त्यसले बिजोग के, होइन त नि?
अब एकछिन खाएन भने त्यत्तिकै लोलक लोलक भइहाल्छ।
दबाई भन्दा पनि मलाई त दिमागको खेल हो जस्तो लाग्छ के, होइन? दिमागमा म सन्चो हुन्छु भन्यो भने हुन्छ के।
होइन, त्यो त आफ्नो आफू गुण हो नि त्यो त।
हजुर, हजुर।
हो कि होइन?
हो, हो।
अब म गाँजा खाँदिनँ, रक्सी खाँदिनँ, सिर्फ भात र दाल भात खान्छु भन्यो भने नि म अहिले दाल भातै खान्छु।
हजुर, हजुर, बाँचिरहेछ।
बाँचिरहेको छु।
हजुर, अझै बाँच्छ तपाईँ, ढुक्क हुनु। 100 हान्ने हो तपाईँले, 100 कटाउने है।
ल, ल।
हुन्छ, हुन्छ बाजे। बाजेको नाम?
मेरो चन्द्रबहादुर।
चन्द्रबहादुर। ल बाजे, मेरो चाहिँ सुदीप गुरुङ है।
हजुर।
ल गुड नाइट बाजे, ल राम्रोसँग जानु ल। Thank you for your time, समयको लागि है बाजे। हुन्छ। ल केटा, हाम्रो लेजेन्डरी बाजे हुनुहुँदो रहेछ, 82 वर्ष पुगिसक्नु भएको छ है। अहिले पनि हष्टपुष्ट, अझै हष्टपुष्ट मात्र होइन, काम पनि गरिराख्नु भएको रहेछ बाजेले। के भन्छ अरे, काम भन्नाले त्यही भैँसी सैँसी पाल्ने यताउता काम के, त्यो पनि कामै त हो नि केटा, होइन? त्यही त हो नि, होइन? अनि बाजेको चाहिँ अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ बाजेको बिहा चाहिँ राइनीसँग भयो रहेछ। बाजेको बिहा फेरि बाजे 30 समथिङ पुग्दाखेरि 11 वर्षकोलाई बिहा गरेछ। ए बा, रेप केस पनि लाएर रहेछ, बाजेले जित्यो रहेछ त्यो केस चाहिँ। अनि अहिले चाहिँ उही हाम्रो मिसेस राइनी बोजूसँगै नै ह्याप्पिली म्यारिड एन्ड ह्याप्पी रहेछ, खुसी भएर घरतिर जाँदैछ। ताई ल केटा, त्यही हो कुरा, त्यही भएर चाहिँ जिन्दगीमा बाँचुन्जेलसम्म चिल गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, पैसा पनि कमाउनुपर्छ, पढ्नुपर्छ, हेल्प गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ। भुँडी पनि घटाउनुपर्छ यार। त्यो मैलो आएको छ यार, छ्या, लुकाउँछ यार। फोहोर सोहोर पनि आइरहेको रहेछ यार शरीरबाट त। मैलो पनि फाल्नु पर्यो अब यहाँ टक्क लाएर। आमामा, जुम नगर है केटा, डेन्जर फोहोर आयो यार। भरे पानी नआएको, मलाई खोलातिर आएर फोहोर फाल्नु परिरहेछ यार। त्यो हरि फोहोर आयो यार। ओए, मासाला यार, शरीरमा त सही धेरै फोहोर रहेछ यार। ओए, मा कसम, ढाँडो मिच्यो त्यहीँबाट फोहोर आयो यार। ओए। ल केटा, फोहोर सोहोर पखाल्दै गरौँला होइन। अब के गर्ने त, अब खोला आइसकेपछि यसो नुहाउनु पनि पर्यो है।
हुन त साबुन चाहिँ ल्याइएन, यसो मुड चल्यो भने पानीमा चुप्लुङ हान्छु भनेको हानिहालेँ है, फोहोरै फोहोर आएको छ है। यसरी बस्दाखेरि चाहिँ कट्टु उस हुँदो रहेछ, भुक्क पर्दो रहेछ क्या है। भर्खरै मैले सिनेमेटिक गरेर हेरेको त्यस्तो हुँदो रहेछ। आहा ऊ सला यो पानी गनाखा तर यार, माकसम पानी गनाखा यार। पानी चाहिँ त्यो माछा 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 गनाखा के पानीमा। यत्रो यत्रो माछा पाउँछ अरे, त्यो कहिले हो चाहिँ यत्रो यत्रो। बाजे माछा पाउन्न यहाँ, माछा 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 अँ पाउन्न भनेको है। भर्खर एउटा बाजे भित्र यत्रो यत्रो माछा हुन्छ भन्थ्यो, एउटा बाजे गयो। अँ अहिले त छैन, पहिला हुन्थ्यो भन्थ्यो। तपाईँ चाहिँ रुख काट्न योभन्दा राम्रो हो होइन? एक्लै आएको म त। अँ ए हो र, एक्लै रमाइलो होइन बाजे? हाम्रो बाजे त्यहाँ हाम्रो पक्का रोकुस। हजुर हजुर अँ सबै आफ्नै हो होइन? सही हो। लगडा धेरै नै पौडी सौडी भयो जस्तो छ जिन्दगीमा। अब तलको खोलातिर चाहिँ जाम होइन, त्यहाँको पनि देखाइदिउँ म के कस्तो छ भनेर चाहिँ है। त्यही हो, तल पनि एकछिन भयो भने पौडी सौडी खेल्नु पर्ला। अहिले चाहिँ यत्तिकै जानुपर्छ कि क्या है, टी सर्ट मात्रै लाएर, टी सर्ट र जुत्ता मोजा चाहिँ नलाम, सबै त्यो उसमा कोचाइदिनु पऱ्यो। बाइकमा चाहिँ त्यो पछाडि धन्न त्यो झुन्डनी राख्ने कुरा छ, सजिलो हुन्छ। हत्तेरिका, अब चाहिँ डाइरेक्ट हामी तल गएर भेट्ने छौँ, डाइरेक्ट तल गएर भेटौँ है। कपडा सपडा फेरिको नि के देखाइराख्ने है। डाइरेक्ट फाइनल सबै पोको पाको भइसकेको छ। अनि म चाहिँ कट्टु लाएर जानु लागेको, हल्का तल त्यो पोखरी पनि देखाइदिन्छु। अनि म त्यहाँ खेल्दैन होला, कपडा सपडा चेन्ज हान्छु अनि घरतिर चल्लिस हान्छु होला मेबी पक्कै पनि। अनि अर्को रिकमेन्डेसन चाहिँ के छ भने चाहिँ यहाँ आएर पिकनिक सिकनिक चाहिँ गर्न मिल्छ कि, तर फोहोर चाहिँ नगरिदिनु होला। अनि साथसाथै चप्पल ल्याउन चाहिँ नबिर्सिनु होला, चप्पल ल्यायो भने चाहिँ अलिकति हिँड्न पानीमा हिँड्न सजिलो हुन्छ, त्यही हो। अनि यहाँ चाहिँ निकै हाम्रो यतैकै लोकल दाईहरू हिँडिराख्नु हुँदो रहेछ, काम गर्ने यताउता गर्ने, रुखसुख काट्ने यताउता गर्नु हुँदो रहेछ। उहाँ पनि हो अर्को दाई आउनुभयो, बाजे सबै बुढो बुढो छ सबै बाजेहरू। लगडा हामी चाहिँ यता आइसकेका छौँ। अर्को पोखरी चाहिँ हुर्यानिर छ होइन। अनि त्यस्तो चाहिँ नगरिदिनु होला, हेर्नु त यहीँ मुतिरहेको छ यार खुलेआम चिलमा त तेरि, त्यहीँ पौडी खेल्ने त्यहीँ मुत्ने यार। यहाँनिर चाहिँ हल्का ठुलो छ है टक्कतिर, यसले मुतेर होला यो ठुलो भएको पानी चाहिँ। ठिक छ जे होस्, एकछिन त्यहाँ पनि म राम्रोसँग देखाइदिन्छु अनि चल्लिस हान्नु होला त। हुन्न केटा हो, यसरी खाएर यहाँ फोहोर फाल्ने चाहिँ हुन्न। हेर्नु यिनीहरूले माकुरीहरू त यिनीहरूले बनाएको रे यो स्विमिङ पुल चाहिँ गहिरो, पहिला चाहिँ हल्का सानो थियो रे। यिनीहरूले कुन चाहिँ ढुङ्गा रे भाइ? उ त्यो सानो ठुलो ढुङ्गा चाहिँ कहाँबाट टिपेर ल्या? कतिजनाले? तिनजनाले बोकेर त्यो त्यहाँ रोकेको रे, पानी नजाओस् भनेर, खोला गहिरो बनाउने भनेर त तेरिका। ल ठिक छ केटा हो, केटाहरूले यस्तो दुःख गरेछ यहाँ आएर फोहोर नगरिदिनु होला होइन भाइ? होइन मा यो त उठाइदिन्छ रे, यो चटपटे खाएर केटीहरू जस्तो त तेरिका। ल ठिक छ केटा, जस रमाइलो हुँदो रहेछ यहाँ चाहिँ। यहाँको चाहिँ उताको भन्दा हल्का गहिरो छ होइन, यो चिल छ केटा, आउँदा हुन्छ, रमाइलो हुन्छ। छैन माचिस, यहाँ त ढुक्क हो। कहाँ हुने गहिरो माचिस होइन, खुट्टा कोप्दो रहेछ कि अरूभन्दा नि। लोक माचिस ओए यो गाडीका वान माचिस सिक्ने यस्तो। हट, कहाँ सर्प छिर्छ यहाँ भनेको त तेरिका सर्प। माचिसको यहाँको चाहिँ यत्रो छ यस घोडासम्म नै आउँदैन, त्यही हो। उ त्यो चाहिँ गहिरो छ जस्तो लाग्छ है, उ त्यो चाहिँ गहिरो छ जस्तो लाग्छ है, उ त्यो के उ त्यो कति कति दह्रो चक्का भनिरहेको छ यार केटाहरूले। यस यहाँ चाहिँ रमाइलो हुन्छ, केटीहरूलाई पनि ढुक्क छ, आउँदा हुन्छ होइन, केटाहरू नि आउँछ यहाँ, केटीहरू नि आउँछ, रमाइलो हुन्छ। अरू के छ त यहाँ चाहिँ? चप्पल चाहिँ चाहिँदो रहेछ क्या अरूभन्दा नि। यो चाहिँ गहिरो छ होइन, तर माछालाई उस रहेछ कि यो चाहिँ के भन्छ अरे, सानो रहेछ कि गहिरो भए पनि। रोक म देखाइदिन्छु केटा हो रे, यो चाहिँ गहिरो छ है, तर सानो रहेछ कि मजा हुँदैन यहाँ। यता पनि रहेछ अर्को लुडो जस्तो।
यता चाहिँ टन्नै रहेछ यार। यहाँ पानी बढ्दाखेरि चाहिँ सही गहिरो हुन्छ जस्तो लाग्छ कि। यता यता पनि रहेछ सानो सानो। ओए माछी, यो चाहिँ गहिरो छ होला यार भाइ, यो चाहिँ गहिरो छ होला यार है। सानो भयो क्या, तर टाउको ठोकेर मरिन्छ होला। तर यहाँ फाल्यो भने चाहिँ छ्या। ल यस्तै हो केटा, यहीँ हो पौडी सौडी खेल्ने, रमाइलो गर्ने होइन। साधन पनि स्कुटरहरू पनि मजाले आउँदो रहेछ। हल्का बर्खाको बेला चाहिँ आउँदैन होला, अहिलेतिर आयो भने चाहिँ जस विचार गरेर आउनु होला। र केटाहरू एकदम एक्टिभ छ, हिँडेर आउन सकिहाल्छ नि होइन। ओए त्यहाँ झन् ठुलो रहेछ त यार। ओए लौडो, ओए माछी के खस्यो ओए। ढुङ्गाले हानेछ त माथिबाट त मुजी। ओ ढुङ्गासँग खस्दो रहेछ माथिबाट। ओए माछीको पहिरो आउँछ क्या अन the spot. बिजोग रहेछ यता चाहिँ। केटा यता आउँदाखेरि चाहिँ हेलमेट लाएर आउनु होला। म चाहिँ टाउकोतिर त्यो हेलमेट के अरे ढुङ्गासुङ्गा नि खस्दो रहेछ फेरि। यता रहेछ अरू माछा रोक म आउँछु। यता अर्को पनि रहेछ फेरि। पौडी खेल्न चाहिँ यहाँ विभिन्न ठाउँ रहेछ क्या, टन्नै रहेछ क्या। यहाँ पनि ठिक रहेछ। तर पानी अलिकति झोर रहेछ केटा, फोहोर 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 रहेछ क्या, फोहोर फोहोर पारेको रहेछ अलिकति, त्यो भएर मन परेन। नत्र अरू चाहिँ सबै छ, फोहोर सोहोर बाल छैन भने चाहिँ आउँदा हुन्छ। फोहोर पानीमा चाहिँ के हुन्छ भने फोहोर भएर डर लाग्ने होइन कि, अलिकति फोहोर पानीमा केही पनि देख्दैन नि त, अनि भित्रबाट ह्वाङ केही आउने हो कि भनेर त्यो भएर डर हुन्छ क्या। त्यो भएर चाहिँ अलिकति फोहोर पानीमा हाम्लोभन्दा अगाडि चाहिँ अलिकति सोच्नु होला। ल केटा त्यही हो खोला सोलाको कुरा त होइन। अब कपडा सपडा पनि चेन्ज हानिसकेको छ। अनि केटाहरू चाहिँ यहाँ अझै यिनीहरू त रातभरिसम्म यहीँ बस्दो रहेछ क्या। यति भन्दै आजको लागि यति नै होला जस्तो छ। अब डाइरेक्ट उता गएर भेट्नेछौँ त तेरिका। केटा त्यत्रो बाटोमा चाहिँ अलिकति अप्ठ्यारो बाटो चाहिँ हुरिया मात्र छ है। यहाँ ठ्याक्क यो खोला यस्तो छ नि त, यस्तो के परेको छ, उताबाट आउँदाखेरि ठ्याक्क देख्छ कि अलिकति अग्लो छ यो। यो मात्र अप्ठ्यारो छ, अरू बाटो चाहिँ सजिलै छ। योभन्दा अलिकति अप्ठ्यारो चाहिँ यही बाटो मात्र छ, अरू चाहिँ सब ठिक छ होइन बाजे? कता हो बाजे, हिरो भएर? आमामामा सही हो, गम्बुट लाएर हिँड्नु भएछ हाम्रो बाजे चाहिँ यहाँ। यही बाटो है, अलिकति अप्ठ्यारो चाहिँ यो चाहिँ ढुक्क कट्छ, जेस कट्न चाहिँ हल्का अप्ठ्यारो चाहिँ भनिदिइरहेको त्यही पनि। अर्को कुरा के केटा के छ भने चाहिँ यार पोखराकै लास्टै पोखरामै हो नि त यो बाटो पनि, तर बाटो चाहिँ अलिकति कस्तो कि गाउँघरको जस्तो छ कि हेर्न है। अनि अर्को कुरा चाहिँ के छ भने कि पानी पर्ला कि भन्ने डर भएको छ है। भर्खरै एक थोपा पानी मेरो मुखमा टाँसिसकेको छ, फेरि अर्को थोपा टाँसिन लाग्यो भने चाहिँ अहिले हिजो जस्तो रुचिन्छ। त्यही भएर चाहिँ अब सकेसम्म चाँडै घरतिर फाँडी कस्नुपर्छ। अनि अघि नैको बाटो चाहिँ यो हो, म चाहिँ यो अघि नै के भन्छ अरे उसको बाटो आयो भन्थ्यो नि, के भन्छ अरे यो पारी पारीको बाटो चाहिँ यताबाट आएको। अब चाहिँ म अर्को बाटोबाट जान्छु, कहाँ पुग्दो रहेछ यताको बाटो पनि देखाइदिन्छु होइन, कहाँनिरबाट छिर्यो भने कहाँनिर पुग्छ भनेर थाहा पाइहाल्छ होइन। तर यो सिधै बाटो गयो भने नि राम्रै हुन्छ होइन, सजिलोको लागि चाहिँ सिधै बाटो आयो हुन्छ त्यो खल्चाङ खुल्चाङ बाटोभन्दा चाहिँ। अन्त म चाहिँ यो पनि खल्चाङ खुल्चाङ बाटै छ यार। अनि यो ठाउँको नाम चाहिँ हजुर मेरो भाइ यता यता हँ भ्लगको नाम पिपल डाली, पिपल डाली, पिपल डाली भ्लग्स है, पिपल डाली भ्लग्स। सही हो भन्दै नि त मेरो भाइ। आमा यत्तिको चाहिँ हुनुपर्छ है। पिपल डाली भन्ने ठाउँमा आइसकेको रहेछ हामी चाहिँ अहिले यार। तेरिका। ल केटा त्यताबाट चाहिँ हामी फेरि यताबाट शुभकामना, त्यहाँबाट उतै थियो पिपल डाँडी भन्ने चाहिँ, यताबाट चाहिँ अघि नैको ठाउँ सुरुमा स्टार्टिङ गर्थ्यो नि शुभकामना टोल, त्यता पुग्छ होइन। अनि यता माथिबाट गयो भने चाहिँ काउडाँडा पुग्दो रहेछ फेरि। तर हामी चाहिँ घर जाने, काउडाँडा जाने होइन, किनकि आमाको फोन आइरहेको छ, देखाइदिन्छु र क्या केटाहरूलाई आमाको फोन कसरी देखाउने त आयो भनेर, मिल्दैन चाहिँ यार। ल केटा फाइनल्ली हामी घर चाहिँ आइपुग्यो, तर अफसोस हल्का भने नि पानीले रुचियो होइन। But that's not a big deal, किनकि धेरै पानीले चाहिँ रुचेन, पानी चाहिँ पर्न सुरु भइसकेको थियो है। तर सही सलामत घर पुग्यो। हाम्रो आमाले यहाँ फ्रुट्स भनेको त साला उस पो ल्याएको छ त, के हो यो? What is this? What is this?
खानेकुरा मिठो मिठो बनाउँदै ल्याउँदै खुवाउँदै।
Talk in English. No Nepali. I hate Nepal.
Gurung कुरा बोल्नु त, ल ल बोल त गुरुङ कुरा।
बेले छ्यामे मो बेले छ न, चार्ज गर्नु पर्यो नि यहाँ।
कसले खाने चिया?
बेले छ्यामे मो भेरी ब्याड भेरी ब्याड।
चिया बनाइ बहिनी खान्छ होला, अलिकति धेरै नबनाए।
खाने हो नि, ए खाने हो। अब हामीले बिस्कुट खाने उसो भयो भयो भयो, डाइटिङ हो मेरो, डाइटिङ डाइटिङ।
डोरेमनको। दुइटा चाहिन्छ कि तँलाई? ए हो र। डोरेमनको।
यसले त कहाँबाट पायो त्यो उस?
एप्रोन खोइ एउटा एप्रोन ल्याइदिनु मलाई।
त्यो कहाँबाट पायो?
हिजो मैले किनेर ल्याएको भाटभटेनीबाट।
भयो त अनि।
अर्को लिएन, हामीलाई पनि चाहिएन। यो त ऊ हो, कपडाको चाहिन्छ।
Say no to apron.
भोलि आमाले कपडा ल्याएर किन सिलाइदिनु पर्ला।
ल हो र। ल केटा, हामीले चाहिँ खाजासाजा खाइसकेपछि चाहिँ हामी चाहिँ फेरि एकचोटि हाजिर गर्न कहाँ जाने हो? नोरिन।
नोरिन।
नोरिन भनेको के हो भन्दै त?
नोरिन मोटरसाइकल।
मोटरसाइकल के हो?
खै?
वर्कसप।
वर्कसप।
त्यहाँ जान लागेको। अनि यो त्यो अर्को बाइकमा यो पनि हाल्नु छ, त्यही भएर जान लाग्यो फेरि। ल केटा, हामी चाहिँ वर्कसप चाहिँ आयो, तर यहाँ भाइ चाहिँ लावारिस भएर। किन लावारिस भएछ भाइ?
दाइ, पेट्रोल भ्याएर।
पेट्रोल भ्याएर। क्रस फायर चल्छ, ए डर्ट बाइक चल्छ तर पेट्रोल चाहिँ भुक्का, अलवेज भुक्का त है।
पेट्रोल।
हामीले चाहिँ तेल ल्याइसकेका छौँ र 100 रुपियाँको तेल यता देखा, यता देखा, कति हुन्छ ल यतिमा?
यति यति होला नि।
100को तेल त यति हो भाइ, रोक म देखाउँछु ल त सुन। 100 रुपियाँको तेल यति यति हुन्छ ल।
कति हुन्छ नि त?
यति रे। ए, बिर्कोमा अट्छ, त्यति हुन्छ, बिर्कोमा जति अट्छ त्यति हो। 100 रुपियाँ तेल त यहाँ त्यत्रोमा आयो क्या। कति हुन्छ? आधी लिटर त हो। आधी लिटर कति हो? यति?
ए, अँ, ल ल ल दाइ, त्यति ल।
हामी फेरि एकदम हिसाब किताबमा एकदम ठिक गर्छौँ के। यस्तो उस गर्नुहुन्न कि भाइ, अर्काको नि खानुहुन्न, आफ्नो पनि दिनुहुन्न क्या।
आफ्नो पनि खानुहुन्न। हो, ए।
हो क्या, हेरे ठ्याक्क झिक्छु हेर। यो त धेरै भयो।
ल ल दाइ।
यो त 1 लिटर भयो क्या है दाइ?
हुन्छ दाइ, यति भाइको लागि ए, भाइको लागि यति गर्नु सक्नुहुन्न?
यति हुन्छ 100 रुपियाँको? 1 लिटर बढी छ यहाँ।
ए, ल, अब त भयो दाइ।
मलाई किन हो किन यति नै होइन?
ए, भयो कि दाइ, अब
100 रुपियाँको यति आउँछ र भाइ तेल? कति आउँछ है अन्त है? कति आउँछ देखाइदिए त। ए मासु, यो 2 लिटरको बोतल होइन?
कहाँ हुन् दाइ 2 लिटरको?
2 लिटरको हो।
कहाँ हुन् दाइ? होइन।
यो कति लिटरको बोतल हो? 2.5 मासला। यति यति?
2.5को हो।
ल अब तिमी गरी खा ल, भाइलाई दियो ल। ल। कहाँ यति आउँछ त नि अरू दाइ, 100 रुपियाँको तेल यति आउँछ?
धेरै आउँछ यति नै।
कहाँ दिन्छ?
झिकालौँ, झिकालौँ थोरै।
धेरै आउँछ अन्त 100 रुपियाँमा? कम आउँछ है। माको रे।
ल, ल, भयो।
गिफ्ट। ल, यो लैजा।
धन्यवाद दाइ।